नमस्कार दर्शकवृन्द, म रुद्र अधिकारी, म मेरो युट्युब च्यानल अविरल साहित्य यात्रामा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। अहिले हामी यहाँ चन्द्रागिरीमा आइपुगेका छौँ। नेपाल स्रष्टा समाजको आयोजनामा यहाँ एउटा साहित्यिक कार्यक्रम हुन गइरहेको छ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको होला, यहाँ साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, जम्मा हुँदै हुनुहुन्छ यहाँ। हेलो हेलो, नमस्ते।
बिहान म यहाँ आउनुलाई त्यो खोलै खोला आउँछु।
लक्ष्मण सर,
ए ल, रुद्रजीको एकदम चलिरहेको छ।
प्रदीप सर,
हेलो।
यहाँ फोटो सेसन भइरहेछ।
एकचोटि
यहाँबाट देखिने सुन्दर दृश्यहरू म यहाँलाई देखाइरहेको छु। चन्द्रागिरीको इन्ट्रान्स भयो। यता चाहिँ यस्तो पहाड, सुन्दर पहाड छ। यो चाहिँ आउने बाटो भयो। लगभग 2-3 दिनको अविरल वर्षापछि हिजो बेलुकादेखि अलिकता मौसम खुलेको छ। बादल त लागि नै रहेको छ, तर पनि त्यस्तो ठुलो पानी पर्ला जस्तो चाहिँ छैन।
ए सर व्यस्त हुनुभएको रहेछ यहाँ प्रोग्राम सेटिङ गर्नलाई।
हाम्रो यहाँ स्रष्टा समाजको टिम चाहिँ व्यस्त हुनुहुन्छ कार्यक्रम बनाउनुमा। अनि हाम्रो रञ्जना म्याम आराम हुनुहुन्छ। अनि के छ आजको कार्यक्रम, के के हुने होला आज?
आजको उत्सव छ, माथि कविता वाचन छ, गेस्टहरूसँग घुम्ने।
हजुर, कहाँबाट आउनुभएको गेस्टहरू चाहिँ?
काठमाडौँ।
काठमाडौँबाटै हो सबै?
सबै होइन, बङ्गलादेशबाट हुनुहुन्छ साथीहरू।
बङ्गलादेशबाट आउनुहुन्छ। उहाँहरूले पनि रचना वाचन गर्नुहुन्छ।
गर्नु।
भनेपछि आज कार्यक्रम भव्य हुन्छ।
भव्य भव्य हुन्छ भन्ने आशा छ।
हिजो अस्तिको मौसम कस्तो थियो, आज कस्तो भइरहेछ?
आज त अलि सुध्रेको छ, अलि राम्रो भएको छ नि आज त, तर माथि जाँदा जसमा पानी आउँछ कि जस्तो पनि छ, खै हेरौँ।
हिजोको मौसम चाहिँ असोज 12 गते र 72 सालको चैत 12 गते चाहिँ उस्तै उस्तै गरेर विपदको हिसाबले तुलना गर्न मिल्छ भनेर पनि कतिपय जानकारहरूले भनेको सुनियो। त्यो हिसाबले चाहिँ विपदको एकदम समय थियो भने आज त्योबाट हामी मुक्त भएर एकदम खुल्ला आकाशमा उडेको जस्तो अनुभूति भइरहेछ।
ध्यान अलिकति बढेपछि के अरे त्यो
हामी फेरि चन्द्रागिरीमा छौँ, एकदम आनन्द आइरहेछ।
नेपाल, बङ्गलादेश र समग्रमा अझ भारतको पनि साहित्यिक स्थितिको बारेमा बङ्गलादेशका मित्रहरूले र नेपालका प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरले बोल्नुहुनेछ। त्यसपछि नेपाली साहित्यको बारेमा पनि हामी अवगत गराउनेछौँ। सँगसँगै बङ्गलादेशबाट आउनुभएका कविहरू र नेपालका कविहरूको कविता वाचन कार्यक्रम राखेका छौँ। हस् त यति मात्रै।
धन्यवाद सर। अहिले चाहिँ हामी इन्ट्रान्स डोरमा छौँ र भित्र प्रवेश गर्न लागिरहेका छौँ। सबै मिलेर प्रवेश गर्दैछौँ। कोही अगाडि गइसक्नुभयो भने कोही पछाडि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ केबल कार चढ्ने ठाउँमा इन्ट्रान्समा आइसक्यौँ। अहिले हामी चाहिँ केबल कारभित्र चढिसक्यौँ।
I'm always missing.
8 जनाको टिम रहेछ।
And I am always searching.
हजुर, हजुर।
हेलो हेलो ल।
Always missing.
Always missing.
उता हाम्रो साथीहरू, अर्को लाइनमा बस्ने साथीहरू
अझ यहाँ एउटा रमाइलो गर्नुपर्ने हो।
हो नि।
के गर्नु पर्यो? उहाँ र हाम्रो सलाजुद्दिनजीको दुई भाइ भन्यो भने टु गर्दा उत्तराखण्डको रिपोर्ट हामीले गर्छौँ, दक्षिणतिरको उताबाट।
केबल कार स्टेसनबाट चाहिँ माथि उकालोतिर लागिसक्यौँ, बालेश्वर महादेव मन्दिरतिर। अहिले चाहिँ सिनहरू देखिने बेला भएको छैन, पछाडि देखिरहेको रहेछ। म पछाडिको सिनहरू यहाँहरूलाई देखाउँदैछु।
ইয়ে কই
हाम्रो विधान सरले चाहिँ यहाँ सेल्फी लिँदै
আগে
আপনার পিছিয়ে পিছিয়ে কান্নাকাটি করে ফটো টেকেছে একটা।
हुनुहुन्छ।
তার বউ বলে দিছে আমার তার সাথে রাখতে।
আর এই জায়গাতে বিষয় আপনার মানে সত্যি কথা বলে জিলাইতেছিল কই কই কুটু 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 কি ধরে।
आनन्द छ, शान्त। इलेक्ट्रिक कार चढे जस्तै भइरहेछ। कान चाहिँ अब डम्म हुन लागिसक्यो अहिले बिस्तारै।
गियर चेन्ज भयो जस्तो छ।
गियर चेन्ज भयो। कतिवटा गियरमा गयो अहिले पनि?
यो दोस्रो होला।
दोस्रो हो।
वेदर क्लाउडी, अलिक क्लाउडी छ।
গ্যান্টিং গেছিলেন উঠছেন?
वेदर अलिक क्लाउडी छ। हिजो अस्तिको वातावरणले चाहिँ खै कार्यक्रम होला जस्तो थिएन, तर आज चाहिँ मौसम खुलिदिएको छ, एकदम राम्रो भइरहेछ।
ওইটা স্লো বেজিং এ যে গ্রেট ওয়ালে যেটা এত Speed, too fast.
গ্যান্টিং তো মোটামুটি ফার্স্ট।
ওইটা
भिडियो जतिकै हुँदो रहेछ।
अहिले चाहिँ माथि हामी आइसकेका छौँ, केबल कारको माथिल्लो स्टेसनमा आइसकेका छौँ र यहाँ अरू साथीहरू पनि आइसक्नु भएको छ। यहाँ माथिको मौसम चाहिँ धप्प भयो, खुलेको छैन। ल यहाँ
Not finish, not finish.
सेल्फीको लागि चाहिँ सबैजना जम्मा हुनुभएको छ। यहाँको माथिको मौसम चाहिँ धुम्मिएको छ।
नानी एउटा खिच। कुटु कुटु कुटु।
अब हाम्रो टिम चाहिँ माथि आइसकेको छ। यहाँ माथिको केबल कार स्टेसन चाहिँ यो हो। यहाँ अब हाम्रो टिम चाहिँ केबल कारबाट निस्किएर उकालो लागिसकेको छ।
फोटो खिच्दैछ।
होइन, फोटो खिच्दैछन्।
ए फोटो खिच्दैछ,
दिनु पर्यो नि।
यो पछि जति खिचे नि हुन्थ्यो, अहिले चाहिँ ल्याउनु पायो भने हुन्थ्यो।
हो नि
अब यो कसले ल्याउँछ त? कुटु नै होइन।
को छ लिएर आउने साथी?
फोटो खिच्दैछ।
रुद्र सर ठिक छ नि?
एकदम
पुरा सेल्फी मोडमै हो।
सेल्फी मोडमा।
यहाँ दाइलाई पनि देखाउनु त ल।
ल ए सर नमस्कार।
नमस्कार भाइ, हराउ लाग्यो बेला बेला।
हजुर।
ग्रुपमा देखाउँदै गर्नुहोस्।
अब सिन हेर्न चाहिँ नपाउनु भयो सर।
होइन, सिन हेर्नु पाइन्छ, एकछिन पछाडि खुल्छ यो।
खुल्छ है?
यस्तै हो, एकछिनमा ढाक्छ, एकछिनमा खुल्छ यो।
गुड गुड। तुवालो लागेको छ अहिले चाहिँ, सिनहरू हेर्न पाइएको छैन। एकछिनपछि खुल्छ भन्ने कुरा आयो। हामी आशावादी हौँ। अहिले चाहिँ हामी करिब करिब माथि आइसक्यौँ र माथिबाट चाहिँ टाढा टाढाको भ्यू चाहिँ आज हामीले देख्न पाइएला जस्तो छैन। नजिक नजिकको भ्यूहरू हामी हेर्छौँ। र यहाँ बालेश्वर मन्दिर पछाडिपट्टि छ अनि हाम्रो टिमका साथीहरू यता हुनुहुन्छ। अनि यहाँ पनि यस्तो चाबी बाँध्ने चलन आएको रहेछ। हाम्रो देवकी माम चाहिँ पोज दिनुभएछ। उता गीत बजिरहेछ, यसबाट चाहिँ कपिराइट आउँछ भिडियो हाल्दाखेरि।
गाह्रो छ भिडियो बनाउनु पनि। हामी चाहिँ बालेश्वर मन्दिर परिसरमा आइसक्यौँ। पूजा सामग्री पसल, जुत्ता राख्ने ठाउँ, अनि यहाँ चाहिँ भ्यू पोइन्ट। भ्यू पोइन्टमा अहिले हामी एकछिनपछि जानेछौँ। भ्यू पोइन्ट देखिसक्यो। अनि अब हामी यहाँ जुत्ता खोलेर माथि जानेछौँ मन्दिर दर्शन गर्नुको लागि। अब हामी चाहिँ सिँढी चढेर माथि जाँदैछौँ। बालेश्वर मन्दिर परिषदमा हामी आइसक्यौँ। उहाँ पुजारी बाले चाहिँ टिका प्रसादहरू बाँड्दै हुनुहुन्छ। पृथ्वीनारायण शाहको मूर्ति हामीले त्यहाँ देखिरहेछौँ। मन्दिर वरिपरि फोटो खिच्न मनाइ छ भनेर लेखिएको रहेछ। हामी
जुम्लेहरू पनि त सबै ठकुरीहरू हुनुहुन्छ।
পিয়ালের কুঞ্জে কিছু মৌমচি এখনো যে গুঞ্জে, বুঝি সেই সুরে আমারে ভরলে গো বন্ধু।
चन्द्रागिरी घुमघामपछि केही घुमघामका दृश्यहरूपछि यहाँ यसरी नेपाल स्रष्टा समाजद्वारा साहित्यिक कार्यक्रम पनि भइरहेको छ।
এই শম্ভুর স্বর্ণালী সন্ধ্যায় এক বন্ধন জোড়ালে গো বন্ধু, কোন রাইতিম পলাশের স্বপ্ন মোর অন্তরে ছড়ালে গো বন্ধু।
यो कार्यक्रमको दृश्य पनि यहाँ सर्ट फिल्ममा यहाँहरूलाई देखाउन गइरहेको छु। यसको विस्तृत भिडियो चाहिँ म अलग्गै बनाउने छु। अहिले चाहिँ केही झलक मात्रै।
বাতাসের বাতাসে তো কথা নেই, রূপ কথা ঝরে তার বাসিতে, আমাদের মুখে কোনো কথা নেই, শুধু দুটি আঁকি ভরে রাখি হাসিতে। বাতাসের বাতাসে তো কথা নেই, রূপ কথা ঝরে তার বাসিতে, আমাদের মুখে কোনো কথা নেই, শুধু দুটি আঁকি ভরে রাখে হাসিতে। কিছু পরে দূরে তারে জ্বলবে, হয়তো তাকো তুমি বলবে, জানি মালা কোনে গোলে পড়বে গো বন্ধু।
गयो। आजका प्रमुख अतिथि हुनुहुन्थ्यो हेमराज अर्याल, प्रमुख प्रशासकीय अधिकृत चन्द्रागिरी नगरपालिका। उहाँले यो कार्यक्रमको अन्तिमतिर अझ सुमधुर बनाएर आफ्नो मन्तव्य, आफ्नो गजल र एउटा बाङ्ला गीतसहित उहाँ बिदा हुनुभएको छ। उहाँसँग सहकार्य गर्न निकै नै बाँकी छ। भोलिका दिनमा अझ हामी अगाडि बढ्न सक्छौँ। यस्ता व्यक्तित्वहरू हामीलाई चाहिएको पनि छ र यस्ता व्यक्तित्वहरूको सहयोगले वास्तवमै कार्यक्रम सुमधुर पनि बन्ने गर्छ। धेरै धेरै धन्यवाद हेमराज अर्याललाई। हामी कार्यक्रमको अन्तिमतिर छौँ। त्रिदेशीय साहित्यिक अन्तर्क्रिया तथा कवि गोष्ठी भनिएकोमा दुई देशीय भएको छ। यो मैले कार्यक्रम सुरुमै बताइसकेँ यहाँहरूलाई, तैपनि हामीले यो कार्यक्रमलाई सकेसम्म राम्रो बनाउने प्रयास गर्यौँ। सबैले साथ दिनुभयो, सबैको सहभागिता रह्यो। मैले 1.5 घन्टामा यो कार्यक्रमलाई समापन गर्न सक्छु कि भन्ने मानेको थिएँ, तर सम्भव भएन, किनभने दुईवटा कार्यक्रम हामीले यसमा मिसाएका थियौँ। त्यसैले करिब करिब 2 घन्टा लाग्यो। 2 घन्टाको आसपासमा हामी छौँ। 2 घन्टाभित्रमा यो सकिन्छ पनि। Hungry people is angry people, yes sir, but we are hungry, yes exactly, but we are not angry, I suppose. यसैलाई पनि रिस्तै भेटेको छैन है। जे भए पनि हामीले यहाँसम्म आइपुग्दाखेरि धेरै कुरा जान्यौँ, सिक्यौँ। काव्य वाचनको पनि यो श्रृङ्खलालाई अगाडि बढाउने प्रयास गऱ्यौँ र राम्रै भयो जस्तो लाग्छ। नेपाल स्रष्टा समाजको नयाँ कार्य समिति आइसकेपछिको पहिलो कार्यक्रम यति सुमधुर भयो। पक्कै पनि मर्निङ सोज the days भने जस्तो अब यो एक कार्यकाल अर्थात् 2 वर्षभित्र अझ हामीले धेरै कार्यक्रम गर्न सक्छौँ र यो साहित्यको प्रवर्धनमा एउटा छलाङ मार्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। तपाईँहरू सबैको सहयोग यसै गरी हामीलाई चाहिन्छ। पक्कै पनि यहाँहरू सहयोग दिनुहुनेछ, विश्वास छ। यति यहाँहरूसम्म चाहिँ निवेदन गरेँ। अब म
ल मैले थपिदिएँ।
बहुत रमाइलो भइरह।
पानी मुनि घुमाउने साँचो नबोल्नेलाई बोलाउनु के खाँचो पानी तलैमा मलाई बोलाउ है जाने बेलैमा।
के खाँचो नबोल्ने
अब सुप्रसिद्ध गायिका समीक्षाजीलाई एउटा लोकगीतका लागि अनुरोध गर्दछु।
र अहिले हामी कार्यक्रम सकेर फर्किँदैछौँ। अहिले केबल कारभित्र छौँ, निकै रमाइलो भइरहेछ।
तिम्रो माछा मेरा छ र पानी तलैमा।
यहाँ दोहोरी गीत पनि चलिरहेछ,
आयो
अनि आयो नि त भएको।
आयो आयो
तिम्रो माया असाध्यै धेरै, बरु तिमीले गर्दैनौ मेरै।
दाजु खोटाङ जिल्ला दिक्तेल बजार राम्रो आउँछ त यसमा त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। हे चन्द्रगिरी आएको बखत
आएको बखत।
चन्द्रागिरी केबल कार चढ्ने झ्यालबाट देखिने दृश्य एकचोटि फेरि हेरौँ।
Welcome you. Long time. How many years?